नमस्ते,
नमस्ते, टासी देलेक, फ्याफुल्ला, जोजोलोपा, स्याहारो सम्पूर्ण मित्रहरूलाई सेरो ब्लग 138 मा चाहिँ स्वागत छ, welcome छ।
स्वागत छ। ल आज चाहिँ मैले बनायो डोलो दाल, येल्लो दाल हो यो चाहिँ। अनि यसमा चाहिँ मैले सिद्रा अनि हरियो खर्सानी अनि त्यहाँदेखि लसुन मजाले घिउ ट्याक्क बनाएको छु। अनि यसमा चाहिँ मिक्स मसरुम, दुई थरीको मसरुम अनि चिकन लगाएर रातो बनाएर मरमसला बनाएको छु।
एकदम
लु खाइहालौँ है। फेरि यदि खाने मात्रै हो यहाँ फेरि दौडिहाल्नु पर्ने चाहिँ एकदमै, स्पेसली यहाँ घरमा बसेर टाइमै छैन हो।
वाउ, सही मिठो भएछ है, एकदम दामी भएछ। राम्रो हुन्छ एकदम,
मैले है लु चाखौँ त।
दालसँग मजाले मिल्छ क्या सिद्रा।
हो निकै लिएर आएको थिएँ कि अस्ति सिद्रा, लगभग लगभग 1.5-2 किलो जस्तो लिएर आएको थियो, खाएकै थिएन।
लिइहाल्नु।
किनभने ल सिद्रा चाहिँ येल्लो दालहरूसँग प्रायः जस्तो मिल्दैन, कालो दालसँग मजाले बाक्लो बाक्लो बनायो अनि लसलसी टमाटरको अचार र यो के भन्छ सिद्रा पिस्यो भने चाहिँ दामी हुन्छ। लु अब खायौँ ल,
म त खाइसित्यो भयो,
लु खाइहाल्नुहोस्। भन्यो तर यहाँ चाहिँ होइन घरको मान्छेले कुहिएको के खायो भनेर भन्दै होला उहाँ बाहिरतिरको खैरे दाजुभाइहरूले। तर हामीलाई चाहिँ मिठो लाग्छ
तर त्यस्तो नमिठो बास्ना त छैन है, होइन?
होइन। खैरी दाजुभाइलाई त गनाउँछ नि, कहिले खाएको हुँदैन।
किनभने गुन्द्रुक पकाउनु चाहिँ बेसरी गनाउँछ, यो सिद्रा त त्यति उस हुन्न, गुन्द्रुक चाहिँ बेसरी बास्ना जान्छ नि त।
ओहो यो फेरि माछा टोङ्डा वा मिठो छ, तेल घिउमा खराएको छ दामी।
हो, एकदम टेस्टी हो त।
ल तातो।
तातो, सबै तातो, भात पनि तातो, तरकारी।
यहाँ त फेरि तातो खाँदा पनि मजा आउँछ नि फेरि, किनभने मौसम त्यस्तै त्यस्तै हुन्छ नि त। वा दाल चाहिँ साँच्चै मिठो हुँदो रहेछ। लु तपाईँहरू पनि यदि कालो दाल र यो डल्लो दालमा चाहिँ मिल्छ है, येल्लो दालमा चाहिँ मिल्छ जस्तो चाहिँ लाग्दैन। त्यसमा चाहिँ जिब्रोले पनि टेस्ट पाउँछ नि त।
तर सायद मिल्छ होला प्रायः।
खोर्सानी पनि मिल्दैन हुन त, मिलाएर खायो भने त के नमिलेर जे पनि मिल्छ, तर मलाई चाहिँ त्यस्तो लाग्छ है। कालो दालहरूसँग चाहिँ अझ मासुको दालसँग मिठो हुन्छ नि।
आफ्नो चोइस होइन,
चोइस। मासु पनि थोरै खाइँदैन। फेरि यो मासु म्यारिनेट गरेको कि त्यो टेस्टी मिठो हुन्छ है अलिक।
टेस्टी भएछ।
पिरो पिरो भएछ दाल पनि है, दामी।
खोर्सानी टोक्नु नपर्ने भएछ। आज खोर्सानी टोक्नु पनि बिर्सेँ कि
तर हुन्छ यो दाल, तर एउटासम्म त खान्थ्यो होला, अब फ्रिजतिर छ
उसमै। त्यही त।
यहीँ छ खोर्सानी टन्नै, मिचेर खायो भने यहीँ छ टन्नै खोर्सानी। पिरो छ यसपालि खोर्सानीहरू। यो खोर्सानी लामो खालको लगाएको
हो, के छ तातो,
पिरो
बटुकै पुरा तातो भयो।
हो। ल सिद्रा पनि मिल्दो रहेछ है दालसँग त। जाने चाहिँ फर्स्ट टाइम हो, अचार चाहिँ खाइरहेको थिएँ,
यो त फेरि त्यत्तिकै फ्राई गरेर खाँदा पनि राम्रो हुन्छ नि त सिद्रा त।
हुँदो रहेछ साँच्चै। दालसँग झन् मिठो भयो, किन यसको बास्ना झोलसँग गयो नि त।
तातो भयो, हात समाउने पो नसकिन्छ।
किन दाल पनि भर्खरै ज्वाइँ जुइँ गरेर जानेको, भात पनि भर्खरै 10 मिनट मात्रै भयो बस्रेको। सिलाएको चाहिँ अच्छा लेख्नु लाग्दैन।
तातै मिठो नि त।
ल सिद्रासँग झारेको पनि दामी हुँदैछ है। त्यत्तिकै लिएर मैले फ्रिजमा राखेर राखेको थिएँ बयममा, आज युज भयो। चिकन पनि सुकुटी जस्तो भयो है।
राम्रो छ, मजाले मेरिनेट गरेर टेस्टी भएछ है।
अमिर समिर मोलमाल बस्छ, दामी हुन्छ हौ। ल यो सिद्रा पनि मजाले पाकेछ। मजाले हेर्दा मिठो। ल सिद्रा। पुतली कहाँको तिमी?
पानी दिउँ है।
ल ल पुतली कहाँ आउँदैछ तिमी? ल तर खर्सानीहरू पनि तारेको तुरेको खर्सानी कति मिठो आउने बास्ना फेरि है।
जानेको चाहिँ बेसी टेस्ट आउने हो,
हो।
सुकेको हरियो जस्तो भए पनि होइन, डढाएपछि टेस्ट आउने।
हो।
पिरो पनि ठिकै भएछ।
योभन्दा मिठो के चाहियो त नि?
गाडीको बाइक स्पिड कुदाउने बेसरी आउँछ रहेछ, टुङ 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 टुङ, ठुलो बाटो बेसरी स्पिड कुदाउँछ के अरे।
हो, जामसाम हुँदैन।
हाम्रो देशतिर चाहिँ साँघुरो बाटो बेसरी जाम हुन्छ नि त। अनि अलिकति ठाउँ पायो भने फेरि स्पिड पनि कुदाउँछ, फेरि भित्तामा ठगाइदिए पनि हाल्छ कि।
कति एक्सिडेन्ट भयो।
यहाँ चाहिँ बाटो खुल्ला, जति स्पिड कुदाए पनि भयो, जति भन्दा नि अब त्यो 100, 120, 80 त्यस्तै छ हाइवेतिर।
यहाँको रुल्स रेगुलेसन अनुसार चलायो भने त सिसी क्यामेराले क्याच गरेर अघि नै लेटर पाइसकेको हुन्छ घरमा, मान्छे पुग्नुभन्दा अगाडि।
फेरि तोकेको स्पिडभन्दा बढी कुदाउनु पनि भएन, कम कुदाउनु पनि भएन क्या। कम कुदाए पनि फेरि ट्राफिकले खिचिहाल्छ नि त।
जरिमाना ठोकिहाल्छ। वाउ, तर यो तातो र चिसो खाँदा चाहिँ दाँत सिलसिली गर्ने हो,
त्यो अलिकति तापक्रम उस भयो नि त, मिक्स भयो, चिसोले असर पर्छ नि त।
दाँत फुस्यो छैन।
सुरुमा भर्खरै तातो भएको छ, झट्ट चिसो खाँदाखेरि सिरिङ भइहाल्छ नि।
च्वाक।
दामी भयो,
बडो मिठो भयो बाख्रा।
धेरै खायो।
अनि त्यो भात त यति धेरै थियो त कसरी अब्बुई यसरी हेर्दा त सिधिसकेछ त।
धेरै खायो।
हेट।
अब आन्द्रै ठुलो भइसक्यो कि, खाँदा खाँदा आन्द्रै ठुलो भइसक्यो, त्यही भएर।
दाल त बडो मिठो भएछ ल, सिद्रा झारेर खानु है तपाईँहरू पनि यदि मनपर्छ बास्ना भने मिठो हुँदछ। ल म त रिताएँ एक बटुका दाल झ्याम्मै घिउको बास्नासँग म रहरहरूसँग सिद्रा। बडो मिठो
दामी हो।
भयो।
अब एउटा खरबुजा खानु पऱ्यो, त्यसपछि चाहिँ पुग्यो।
छुटुम मिठो भएछ ल।
चिसो आनन्द भयो।
ल यो खानु भने खानु, मजा भयो, भुँडी फुट्छ अब बेसै खा।
धेरै भयो।
ल बाफ्रे, खरबुजा यति हो तर दाल चाहिँ बहुत दामी भएछ, सबै त्यहाँदेखि म त मासु मजाले खाएँ, मसरुम मिक्स गरेर दामी भएछ। ल
फुल दाल अनि तरकारी, म चाहिँ तरकारी धेरै भएर दाल पुरा खानु सकेन क्या। तरकारी एकदम मिठो भएको थियो, दाल पनि मिठो छ, अनि त्यही भएर चाहिँ तरकारी धेरै थियो, त्यसैले चाहिँ इनफ भयो।
मिठो
दाल चाहिँ अब यो पछि खानु पऱ्यो क्या। ल अब चाहिँ धेरै मिठो भयो, टेस्टी भयो। र यहाँहरू धेरैजना चाहिँ माया गरिदिनु भएको छ, सपोर्ट गरिदिनु भएको छ।
टेस्ट भयो एकदम।
यहाँहरू सम्पूर्णलाई चाहिँ मुरी मुरी धन्यवाद। र यदि नयाँ मित्र सेरो ब्लग 138 हेर्दै हुनुहुन्छ भनेदेखि कृपया भिडियोलाई सब्सक्राइब गरिदिनुहोस्, अनि त्यसै गरी लाइक गरिदिनुहोस् र मिठो मिठो कमेन्टहरू छोडिदिनुहोस्।
आजलाई चाहिँ फेरि यति नै।
यति नै।
फेरि यहाँहरूमा नेक्स्ट भिडियोमा चाहिँ हामी उपस्थित हुनेछौँ होइन।
तबसम्मलाई चाहिँ बिदा दिनुहोस् है त ल हजुर।
ल।
ल, बाई
बाई बाई।
ल।
सलाम यहाँहरू सम्पूर्णलाई।
सलाम, ल बाई बाई।